साधारण जीवन बिताउँ, उच्च विचार राखौँ, सिम्पल लिभिङ हाई थिङ्किङ भन्दो रहेछ क्यारे अङ्ग्रेजीले, होइन?
हो।
विचार उच्च राखौँ, जीवन साधारण जिउँ, खानेकुराहरू पनि साधारण सात्विक खाउँ। आफ्नो घर परिवार मात्रै तपाईँले हेर्नुहोस्, बाहिर टोल फोल देश हेर्नु परेको छैन। आफ्नो घर मात्रै सुधार दिनुभयो भने तपाईँको टोल सुध्रिन्छ, टोल सुध्रेपछि वडा सुध्रिन्छ, वडा भएपछि गाउँपालिका, नगरपालिका, सिङ्गो राष्ट्रै आफसे आफ सुध्रेर जानेछ। र यस कुराहरूमा तपाईँहरूलाई केही जिज्ञासा छ, प्रश्न गर्नुहुन्छ भने म 24 घन्टा यहाँहरूको चाहिने प्रत्युत्तर दिन तयार छु। मेरो सम्पर्क नम्बर हो 9864252751।
यहाँको मोबाइल नम्बर?
मेरो हरिप्रसाद बराल भन्ने चाहिँ मेरो यो सर्टिफिकेटहरूको नाम हो। मलाई अहिले मिडियाहरूले हरिओम बाबा भनेर माथि उचाइमा पुर्याएका छन्, उत्तिसका टुप्पामा पुर्याएर तल झारिदिने हुन् कि त्यो चाहिँ थाहा छैन।
नागरिक पोस्ट अनलाइनको कार्यक्रम नागरिक आवाजमा यहाँलाई स्वागत छ। नमस्कार, म रबिन बस्नेत। कार्यक्रम नागरिक आवाजमा आज हामीसँग हुनुहुन्छ डाँडाघरे_माइलो, उहाँ हरिओम बाबा हुनुहुन्छ। हरिओम बाबा, यहाँलाई कार्यक्रममा स्वागत छ, नमस्कार।
नमस्ते। मेरो पनि
यो कोभिड-19 को विषयमा यहाँको बुझाइ के छ?
यसको लागि त भन्नु नै पर्दाखेरि आजभन्दा 100 वर्ष अगाडि यानि कि 1976 सालमा पनि यस्तो किसिमको एउटा हैजा आएको थियो। त्यो हैजा चाहिने त्यो मान्छे बिरामी भएको मितिदेखि 8 दिनमा चाहिँ मृत्यु हुँदो रहेछ र त्यसलाई 8 दिने हैजा भनियो। त्यतिखेरको मान्छेहरू त्यति सफासुग्घर गर्दैन थियो, पेसा भनेको पनि सबै गोठ पाल्ने मात्रै र खेती गर्ने मात्रै देखिन्थ्यो। सफाइतिर त हाम्रो पूर्वीय दर्शनले लेखे तापनि उनीहरू त्यसलाई थ्योरीमा मात्रै राखिरहेका थिए। कण्ठसँग वेद पाठ गर्थे, चारै वेद यहाँ चाहिने के अरे टाउकामा किताब राखेर चारै वेद फर्र भन्थे, तर त्यहाँभित्र के छ भने थाहा पाउँदैन थिए। त्यस्तो अवस्थामा 1976 सालमा यानि कि ठ्याक्कै एक वर्ष अगाडि पनि यो यस्तो चाहिने 8 दिने हैजा आएको थियो। त्यतिखेरका बुढाले लेखेको भेटाएको छु मैले। 100 वर्ष पछि यस्तै किसिमको हैजा आउनेछ, मानिसबाट मानिसमा सर्ने, त्यसको रोग अज्ञात भनेर मान्छेहरू त्यतिखेरका आधुनिक मान्छेहरू अत्याधुनिक मान्छेहरूले चाहिँ त्यसलाई अज्ञात रोग भन्ने छन्, त्यसको औषधि पत्ता लाग्ने छैन। तर त्यो चाहिँ लागेका रोग लागेका दिनबाट 14 दिनका दिनमा मृत्यु हुनसक्छ। लापरवाही गऱ्यो भने त्यसलाई चाहिँ 14 दिने हैजा भनेर 100 वर्ष अगाडि नै लेखिएको थियो यो। र ठ्याक्कै आएर 2076 फेरि यो सुरु भयो। यो कोभिड-19 भन्ने नाम दिने मान्छे मसँग आउनु पऱ्यो च्यालेन्ज गर्न, यसको नाम के? र यो चाहिँ नि कोरोना हो भनेर चाहिँ नि के अरे यो नेपालका डाक्टर हुँ भन्नेहरूले चाहिँ नि यो कोरोना हो भनेर प्रुफ गर्ने आधार के मलाई चाहियो? यो आधार मान्छेलाई चाहिँ नि तपाईँको तर्साएर मान्छेको मनोबल गिराएर कतिको आत्महत्या भइरहेको छ। यो स्थानीय सरकार पनि तातलो भुत्लो पैसा बाहिरबाट तान्नका लागि चाहिँ जुनसुकै बिरामीले कालगतिले मरेको मान्छेलाई पनि कोरोनाले मऱ्यो भन्दै प्रुफ गर्दै पैसा तान्ने यो। र अहिले देखाउँदैछ यसले गरेको यो जो नचाहिँदो गरिराखेर जनतालाई पारेको पिर मार्का माथि उपरवालेले हेरिरहनु हुँदै गर्दा यिनीहरूको घर झगडा बनाएको। फेरि भन्नुहोस्, एउटा वडामा दुईवटा भाग बस्दैन कहिले पनि, एउटा पार्टीमा दुईवटा अध्यक्ष हुन्छ, यो हुनै नसक्ने कुरा। अझै गाढ कोरागर गर्छ यिनीहरूले र उनीहरूको पतनमा गिर्न सक्छ। म एउटा दैविक शक्ति प्राप्त गरेको मान्छे हो, मलाई बोल्दै गर्दा जोस आउँछ। र यिनीहरूले आफ्नो सत्ता टिकाउनलाई, उनीहरूले आफ्नो सत्ता टिकाउनलाई बाहिरको पैसा ल्याएर बिल बनाएर घिच्नलाई यिनीहरूको भुँडी कस्तो छ अहिलेसम्म नपड्के, कति खाँदा पनि नपड्किने भुँडी कस्तो भुँडी हो यिनीहरूको। जनता बाटोमा भोकभोकी मरिरहेको छ, काम छैन, लकडाउन अरे फेरि लकडाउन गर्ने हल्ला गरिरहेको छ। अब लकडाउन गरेर पनि यिनका पहिले चिन्ता गर्छु मैले। यस कारणले यसबाट तपाईँहरू नआत्तिनुहोस्। अब यो देशभरिका शक्ति भएका जुन शक्तिपीठहरू भए, भगवान् भोलेनाथ, ऊ भलेसी महादेव जस्ता, पशुपतिनाथ जस्ता शक्ति, दैविक शक्ति भएकालाई चाहिँ ताला लाएर थुनिदिने, अनि देशबाट कोरोना भागोस्। उनीहरूलाई कोरोना भगाउने हिसाबै छैन, अझै पैसा कति तान्नु छ।
तुरुन्तै मैले बोलेका एक हप्ताभित्र यो चाहिँ नि नभए पनि यो महिना सकिएपछि पुस 1 गतेदेखि यो देवताहरूको मठ मन्दिर चाहिँ नि खुल्ला गरेन भने यो सरकारसँग म च्यालेन्ज दिन्छु, यो देशका नागरिक उचालेर मसँग आउनु पऱ्यो फेस गर्नु, म एक्लै फेस गरिदिन्छु, मलाई कुनै चाहिँदैन। त्यसैले शक्ति आर्जन गर्नुपर्छ एक कुरा, बिना शक्ति यो संसार चलाउने एउटा केही न केही छ। म को हुँ चिन्नु पऱ्यो, म कहाँ जान्छु, म कहाँबाट आएँ, मेरो कर्तव्य के बुझ्न नसक्नेले राष्ट्र चलाउँछ? राष्ट्र चलाउने यिनीहरूसँग मैले क्षमता देखेको छैन। त्यसैले अब के भन्दैछु मैले भने यो केही होइन, एउटा हैजा हो, 14 दिने हैजा हो। यो पहिले 100 वर्ष अगाडि 8 दिने हैजा थियो, अहिलेको बुढाले लेखेर गएका छन्, त्यस कारणले यो 14 दिने हैजा हो। यसमा हेर्नुहोस्, उहाँ जाँच्ने अरे त्यहाँ कहाँ तालिम गरेर आयो, त्यो अमेरिकाकैले विश्व स्वास्थ्य सङ्गठनकै मान्छेले कहाँ चाहिँ नि उहाँ स्वर्गमा गएर सिकेर आयो, त्यो चाहिँ नि के अरे अश्विनी कुमारहरूसँग सिकेर आयो र यो कोभिड-19 भन्दै भरमा मान्छेलाई तर्साउने केही छैन संसारमा। जो साला फोहोरी छ, जो खानपानमा होस गर्दैन, जो चाहिँ नि के अरे आफ्नो दिनचर्याहरू नियमित छैन र दीर्घ रोगीहरू, मसिनो बच्चाहरू, ज्येष्ठ नागरिकहरू, वयोवृद्धहरूलाई चाहिँ नि अलिकति सतर्कता अपनाउनै पर्छ। युवाहरूले, युवतीहरूले पनि चाहिने सतर्कता आफ्नो लागि अपनाउनु पर्छ। यो कोरोना केही होइन, यो एउटा थाङ्ने हैजा हो। र म के भन्दछु, बेकारमा यस्ता करोडौँ बालबालिकाको के अरे पढाइ बिग्रिरहेछ, एकातिर चाहिँ अर्थतन्त्र डामाडोल भएको छ, उनीहरूलाई पो सम्पन्न छ, कुम्ल्याएको छ, उनलाई केही आपत्ति छैन। तल ग्रास लेभलमा गएर हेर्नु पऱ्यो नि। म यो कोरोना के हो भनेर पत्ता लगाउन हिँडेको 6 महिना भयो। संसारका सम्पूर्ण मानवको कल्याण हेतु केही पत्ता लाग्छ कि भनेर घुम्दै जाँदा केही पत्ता लागेन, औषधि त पत्ता लाग्दैन। जुन जुन विकसित राष्ट्रले त्यसको खोप निकाल्यो भनेर दिइरहेछ हल्ला, त्यसले केही हुनेवाला पनि होइन। यिनीहरूले अहिलेसम्म प्रभावितलाई उनीहरूले भनेका कोरोनाबाट प्रभावित भएकालाई एउटा सिटामलभन्दा बढी दिएको रहेछ भने मसँग आएर बोल्नु पऱ्यो। सिटामल पनि दिएको छैन कतिपयलाई। रुङ्गने एउटी वर्ष 92 वर्षकी बुढी त्यो तपाईँको साटोबाटकी बुढी नेवार्नीलाई लगेर राखियो। राख्दाखेरि डाक्टरले उसलाई छुन मानेन, ती स्वास्थ्यकर्मी भन्नेले पनि छुन नमान्दा त्यसको एउटा नाति ल्याइयो 18 वर्षको, त्यसलाई थिएन केही पनि, त्यसलाई चाहिँ नि केही प्रभावित थिएन, तर जहाँ चिटो बलेर यो पनि चाहिँ प्रभावित भनेर हजुरआमाको चाकर गर्न राखियो अरे। अनि यहाँ जुनसुकै बेलामले मरिरहेको मान्छेलाई कोरोनाले मऱ्यो भनेको छ, सङ्ख्या वृद्धि गरेको छ, बाहिरबाट पैसा तानेको छ। अब यो चाहिँ नि पुस 1 गतेदेखि पनि लकडाउनका कुरा यताउति कोरोना लोरोना यति प्रभावित उति प्रभावित भन्दै गयो भने मसँग आएर बोल्नु पऱ्यो यिनीहरूले, यो सरकारले मलाई च्यालेन्ज, मसँग आउनु पऱ्यो मुकाबिला गर्नु, म त्यसको प्रश्न जवाब दिन तयार छु। र सरासरी अब जे जस्तो बित्यो अहिलेको शैक्षिक सत्र, अब आउने शैक्षिक सत्र बेलैदेखि पाठ्यक्रम पाठ्यपुस्तकहरू पुर्याइदिएर सब खोल्दै हुन्छ। पहाडतिर त अझ केही पनि छँदै छैन, अहिलेसम्म पहाडमा कसैले पनि मास्क लगाएको छैन। मैले चाहिँ नि के अरे अनुसन्धान अनुगमन गरेर हिँडिरहेको मान्छे हुँ। म एक्लो मान्छे, एउटा घर व्यवहार भएको मान्छे, छोराछोरी श्रीमती दुनियाँ वस्तु भाउ खेतीपाती भएको मान्छे 6 महिना लागेर 6 महिनासम्म हिँडेर यो संसारका मानवको कल्याणका लागि अगाडि बढ्दैछु। यसको लागि संयुक्त राष्ट्रसङ्घले पनि मेरो कामको कदर गर्नुपर्छ। यसरी अब ज्यान छोडेर त्यो समय को बाबा यस्तोको चाहिँ नि क्रिटिकल अवस्थामा पनि हिँडिरहेको अवस्था, मैले अहिलेसम्म मास्क लगाएको छैन, मैले मास्क लाउँदिनँ। त्यो सेनिटाइजर कि लेनिटाइजर 80% रक्सी हुन्छ, त्योभन्दा त बरु चाहिँ नि के अरे घरपाला गाउँलो घरमा होममेडको रक्सी सस्तो भेटिन्छ, त्यसले हात धुँदाखेरि पनि त्योभन्दा बढी प्रभावकारी हुन्छ।
गाईको मूत्र,
गाईको मूत्र डर लाग्छ। म एक कुरा के भन्छु, आहार व्यवहार र प्रत्याहार ठिक गर्नुभयो भने यो कुनै किसिमको हैजा लाग्दैन। यो मलाई हैजा मात्रै हो, यसलाई चाहिँ नि संयुक्त राष्ट्रसङ्घले पनि हैजै भनेर प्रमाणित गरेको छ। अनि कहाँ निक्ले विशेषज्ञहरू यहाँ के कोभिड-19 अरे, यहाँ अरे, त्यहाँ अरे, दूरी कायम अरे, यो मास्क लाउनु कसले भन्यो? त्यसले पनि मसँग च्यालेन्ज गर्न आओस्। यो मास्क लाउँछन्, एउटा मास्क महिना दिनसम्म नधोइ लगाइरहेको देखिन्छ, सुत्दा पनि मास्क, उठ्दा पनि मास्क, हग्दा पनि मास्क।
भात खाने बाहेक मास्क, त्यो मास्क माथि हिमालदेखि हेर्नुहोस्, बिहान घाम झुल्किनुभन्दा अगाडि चाहिने हावाले हिमालमा चाहिने घाम झुल्किँदा हिमालमा झुल्किन्छ, त्यो हिमाल घाम झुल्किन्छ, त्यहाँको हावाले त्यहाँका औषधिजन्य तत्त्वहरू बोकेर घर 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 आएर उज्यालो हुने बेलामा एकदम हावा आइरहेको हुन्छ। त्यस्तो अमृत बराबरको औषधि बोकेको त्यो चाहिने हावा चाहिँ मास्क लाएर थुनिदिने अरे। त्यही आफूले फेरेको 24 घन्टा 12 घन्टासम्म आफूलाई फेर्नु, त्यही तान्नु, त्यही मान्छेले श्वास प्रश्वासको रोग निक्लिसक्यो। यहाँ विशेषज्ञ एमडी विशेषज्ञ मेरा अगाडि आएर भन्नु पर्यो कि यो मास्क कति उपयुक्त हो, कति अनुपयुक्त हो। खै मैले अहिलेसम्म मास्क लगाएको छ, मलाई केही भएको छ? म ऊ प्रभावितसँग तपाईँ सँगै बस्न सक्नुहुन्छ भन्दा औँला हालिदिएको छु, सँगै सुतेको छु, खै मलाई केही भएको छ भने यो हावा मात्रै हो, यो हल्लै हल्लाको देश हो, यो हल्लै हल्ला कहिलेसम्म गर्ने हो, यो हल्ला नगरिदिए हुन्थ्यो। र चाहिँ नि उनीहरूले आफ्नो सत्ता टिकाउनलाई पनि अनर्गल प्रचार नगरियोस् भन्ने कुरा भन्दैछु।
भनेपछि गुरुको कुरा सुन्दाखेरि त मलाई कस्तो लाग्यो भन्दाखेरि त्यो कोभिड-19 भन्ने चिज केही पनि होइन, यो हाउजी मात्रै हो।
हुँदै होइन, थाङ्ने हैजा मात्रै हो।
अब हामी निर्धक्क भएर आनन्दसँग हामी काम गरे हुन्छ, व्यापार गरे हुन्छ, मान्छेसँग बोले हुन्छ भन्ने कुरा मैले बुझेँ गुरु।
बस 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 बस।
अनि फेरि सतकर्ता चाहिँ अपनाउनु पर्छ भन्नुभयो नि त उहाँले, होइन भने किन त?
मानिलिया चाहिँ एकछिनको लागि तपाईँलाई ज्वरो आएछ, क्लाइमेट तलमाथि पर्यो, तपाईँलाई ज्वरो आयो। ज्वरो आएको बेला त्यहाँ त्यहीँ घाममा बसेर मजाले चाहिँ नि अमिलोहरू काली जमेर जलिपिर आदि साँधेर चट्ट खाना ठिक पारेको बेला उसको पनि जिब्राबाट पानी चुइछ।
गुरु अलिकति यतै।
तर त्यस्तो अवस्थामा पनि नखाओस्। ज्वरो आएको बेला त्यस्तो खाइदिने भने निमोनिया हुन्छ, निमोनिया हुन्छ, निमोनिया भएर मर्न सकिन्छ।
साह्रो क्यामेरामा।
फेरि उनी भन्दैलान् कोरोनाले नै मऱ्यो, सङ्ख्या थप्लेन्। र खानेकुराहरूमा सबभन्दा पहिले तपाईँले सफा सुग्घर रहनुहोस्, त्यहाँबाट खानपानमा विचार गर्नुहोस्, जे पायो त्यही नखाइदिनुहोस् र आफ्नो मनलाई चाहिँ बलियो बनाउनुहोस्। मनलाई जस्तोसुकै जेसुकै भए पनि अर्काले चाहिँ नि हल्लै हल्लामा जे भने तापनि उस चाहिँ नि के अरे यो कोरोनाले यस्तो हुन्छ उस्तो हुन्छ, लकडाउन फकडाउन गरेर यस्ता हल्ला दियो भने पनि मन चाहिँ डह्रो बनाउनुहोस्। काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ, कुकुर भुक्दै गर्छ, हात्ती लम्किँदै गर्छ। यो चाहिने चलाउने प्रकृतिले हो, प्रकृति बलवान छ, समय सापेक्ष छ। र चाहिने यो चाहिने के छ भनेदेखि यो सबै चलाउने प्रकृति नै हो। त्यही प्रकृति र पुरुष मिलेर यो संसार चलाएर आएको छ। उसले चाह्यो भने जतिखेर पनि जे गर्न सक्छ। हेर्नुहोस्, एकै दिन करोड मान्छे पनि फालिदिन सक्छ। योले केही भएको छैन। पृथ्वीको भार बढी भएको छ। पृथ्वीलाई 7 करोड 7 अरब मात्रै मान्छे बोक्ने क्षमता छ पृथ्वीको। 7 अरब नागेको छ अहिले विश्वको जनसङ्ख्या। अब यसमा के भनिएको छ, 1 देखि 13 सम्मको अङ्क जोड्दा जति आउँछ, 1 देखि 13 सम्मको अङ्क जोड्दा 91 हुन्छ। म चाहिँ म्याथको टिचर पनि हो, मलाई अहिले पनि क्यालकुलेटर चाहिँदैन, अरबौँको हिसाब गर्दा पनि म फ्याटै निकालिदिन्छु एकैछिनमा।
हजुर हजुर।
अब चाहिँ नि त्यो 91 जना 1 वर्ग मिटर बराबर 91 मान्छे मात्रै पृथ्वीले बोक्ने क्षमता। मान्छेले पनि कति वेट बोक्न सक्ने, ट्रकले कति बोक्न सक्ने, कति कति पावरफुलको इन्जिनले कति तान्ने भन्ने क्षमता सबैको हुन्छ। पृथ्वीको क्षमता 7 अरबभन्दा बोक्ने छैन। 7 अरब नागेर गइसकेको छ यहाँ। जबकि त्यो 7 अरबभन्दा बढी जति छ त्यति सङ्ख्या तपाईँको चाहिँ नि भूकम्पबाट, बाढी पीडित भएर, एक्सिडेन्ट गराएर, अनेक किसिमका हैजा ल्याइदिएर पनि त्यो मृत्यु हुन्छ। यसमा एउटा श्लोक छ, हेर्नुहोस्, नीतिको श्लोक यहाँलाई सुनाइदिन्छु म। के भन्छ नीतिको श्लोकले भनेदेखि अरक्षितं दैव अरक्षितं तिष्ठति दैव रक्षितं सुरक्षितं दैव हतो विनश्यति। जीवत्तनाथोपि वने विसर्जित कृत प्रयत्नोपि गृहे न जीवति भन्छ। यसको अर्थ के त? उपर यो प्रकृतिले चाह्यो भने प्रकृतिलाई नै एक किसिमको दैविक शक्ति मान्नुहोस्। त्यो दैविक शक्तिले चाह्यो भने तपाईँले चाहिँ नि हुत्याएको वनमा लगेर हुत्याइदिएकोलाई पनि उसले बचाइदिन सक्छ। त उसले चाहेन भने चाहिँ तपाईँले सुरक्षा गरेर घरभित्र कोठाभित्र मजाले चाहिने मान्छे सहयोगी राखी राखी डाक्टर बोलाएर उपचार गर्नुभयो भने पनि त्यो घरभित्रै बाँच्दैन भनेर भनेको छ यो श्लोकले। र जसरी चलाउँछ यो प्रकृति उसरी नै चलाउँछ। तपाईँ हामीले एउटा घर चलाउन नसक्नेले संसार चलाउने गफ हाँकेर चाहिँ हुँदैन। एउटा मुला मानिसले त्यति मानिसको क्षमता हुँदैन थियो, कि त उसँग दैविक शक्ति हुनु पर्यो, कि त अवतरित अवतार हुनु पर्यो, तब मात्रै उसले गर्न सक्छ। होइन भने यो हावाका भरमा चाहिँ नि कागले कान लग्यो भन्दैमा काग खेद्दै जाने होइन, पहिले कान समातौँ भन्छु म त। हेर्नु, त्यसैले गर्दाखेरि यी नीतिशास्त्रहरूको त पढाइ नै हुन छोड्यो। नीति नभइकन त्यो मान्छेको सुचारू रूपले चाहिँ नि उसको जीवन नै यापन हुँदैन। एक दिन त गृहस्थीमा पस्नै पर्छ, जसासुकै घमण्ड गर्नेले पनि, जतिसुकै पढेका विद्वान होस्, जतिसुकै खरबौँ सम्पत्ति कमाउने होस्, एक दिन त व्यवहारमा फस्नै पर्छ। व्यवहारमा फस्नको लागि नैतिकतालाई जानेकै हुनु पर्यो। त्यो नैतिकता भनेको कुनै स्कुलमा पढाइ छैन, घरबाट आफ्ना गार्जेनहरूबाट सिक्नुपर्ने हो। मैले त हेर्नुहोस् पूर्वाञ्चल जति हिँडेँ अहिले सबै टोल टोलमा, जिल्ला जिल्लाका गाउँ गाउँमा एउटा यो चाहिँ नि अरू शिक्षा स्कुलको स्कुले शिक्षा ठप्प भएपछि त्यो टोलका मान्छे जम्मा पारेर एउटा शास्त्रीसम्म पास गरेको मान्छेले दुई घन्टासम्म बिहान 2 घन्टा पढाऊ अथवा समय निकालेर पढाऊ, टोलले पैसा उठाएर त्यसलाई दिदेऊ भनेर डिप्लोमा पढ्नेदेखि लिएर त्यो एलकेजीसम्म पढ्ने पनि एकै ठाउँ उसले एउटै कोठामा पढाइरहेको छ। पूर्वमा गएर तपाईँले अनुभव गर्न सक्नुहुन्छ, तर कसैको दिमागमै छैन भने त्यसले त कहाँबाट अनुगमन गर्नु? त्यस कारणले सानैबाट नैतिक शिक्षा चाहिँ नि आफ्नो बच्चाहरूलाई दिनुपर्छ। आफ्नो संस्कार के हो, आफ्नो पुर्खाले मानिआएको के छ। वैदिक सनातन भन्छ। वैदिक भनेको वेदले बताए अनुसारको संस्कार, सनातन भनेको पुर्खाले मानिआएको संस्कार। यही दुईटालाई अँगालेर मैले संस्था खोलेको छु। त्यही संस्था अन्तर्गत म चाहिँ यो देश घुम्दैछु। एक दिन त्यसमा सफलता हासिल हुन्छ हुँदैन त्यो त अहिले भन्न सकिरहेको छैन, तर मलाई लाग्छ कसले पनि कसैले पनि त्यो असम्भव भनेर त दगुरिया हुँदैन, सम्भवै पछाडि दगुरिया हुन्छ। यस्तै छ। र यो सरकारले के गर्नु पर्यो? पहिलो कुरा सक्छ लकडाउन गर्ने हो भने जनता सबैलाई बिहान बेलुकाको खानेपिने बेहोर्नु पर्यो, जसरी विकसित राष्ट्रले बेहोरेका थिए। होइन भने आफू चाहिँ बाहिरबाट पैसा तान्ने, यहाँ चाहिँ नि जनतालाई चाहिँ लकडाउन भएर व्यवसायमा जान नदिने। 100मा 90% मान्छे लेबर गरेर खान्छ यो देशमा। यो विकासोन्मुख देश हो। यहाँ 47% मानिसहरू गरिबीको रेखामुनि छ बाबु हो। त्यस कारणले त्यो 47% मान्छे भनेको त करोड नाग्ला, त्यो करोडले चाहिँ बिचरा अब फुटपाथमा गएर लेबर गरेर छोराछोरी पालिरहेको अवस्था देखिन्छ। अब यस्तै बेलामा पनि कोरोना जस्ता यो भ्रामित हल्ला लगाइदिएर उसको चाहिँ नि रोजगारी, उसलाई चाहिँ नि रोजगारीबाट वञ्चित गराउनु, खोजी खोजी रोजगारीमा दिनु त कदा हो, अझ उल्टो उल्टो गरिदिएर भ्रम फैलाइदिने। पर्सा र बारा जिल्लामा 1200-1300 मान्छेले आत्महत्या गर्यो, त्यो तल्लो लेभलको मान्छेहरूले। छोराछोरीले पाल्ने कसरी, जिउने कसरी, अब नसकेर उसले आत्महत्या पनि गरेका छन्। यहाँ रोगले भन्दा भोकले बढी मान्छे मरिरहेछ। त्यसैले यी यस्ता खालका अनर्गल प्रचार चाहिँ बन्द गरियोस् भन्ने चाहन्छु। यो सरकारसँग मेरो अनुरोध हो।
हरिओम बाबा, भनेपछि यहाँको कुरा सुनेर हाम्रा नेपाली नागरिकहरूले स्कुल कलेज भटाभट आनन्दसँग खोले हुन्छ। अब
बस खोले हुन्छ, तर यहाँ पनि के छ, जङ्क फुड, त्यो जङ्क फुड भनेको कसैले पनि नखाइयोस् अलिक दिनको लागि। जङ्क फुडले अनेक खण्डका यस्ता हैजाहरू निम्त्याउँछ, भाइरसै निम्त्याउँछ। अहिले म देख्दैछु सानो बच्चादेखि लिएर बुढो दाँत फुक्लेको 82 वर्षको बुढोले पनि त्यो चटपटे कि लटपटे रुचाउँदो रहेछ। त्यस्तो चटपटे लटपटेमा हो, फुटपाथमा राखिरहेछ, कहाँदेखिको धुवाँ धुलो आयो, विकृतिहरू आएछ, हावामा अनेक किसिमका फोहोरहरू पनि हावाले पनि ल्याइरहेछ, ती बसिरहेछ, ढाकेको छैन। कि त वैज्ञानिक ढङ्गले बनाइएको थियो भने त्यो पनि खाँदा त हुन्थ्यो होला, तर जङ्क फुड नै पहिलो कुरा नखानु होला। त्यस्ता मुला फुटपाथमा पेटी हुँदो राखिएका कुनै पनि चिजहरू नखाइदिनु होला। त्यस्तोबाट मात्रै हैजा भाइरस दुनियाँ किसिमको सर्ने हो। र आफ्नो लागि आफ्नो सुरक्षा आफै गर्नुहोस्। एउटा सानोमा मेरो आमाहरूले गीत गाएको म सुन्दथेँ केटाकेटी हुँदा, ए नानी तिमी त पहेँली पातली दन्तैमा राम्रो बिरी, आफ्ना र जिउको समार गर्नु आउँदैन जोबन फेरि।
अर्को मानव जन्म पाउनु त गाह्रो होला है। त्यस कारणले त्यहाँ त कत्रो कुरा भनिएका रहेछन् ती आमैहरूले। अब अहिलेका गीत त अब त्यो गीत सुन्नुभन्दा कानमा चाहिँ नि अम्लो हालेर बन्द गर्नु जस्तो लाग्छ मलाई त। हेर्नुहोस्, त्यसैले यसमा डराउने काम छैन। यो सरकारले पनि यो चाहिँ नि हुटी ट्याउले सगर थाम्छु भनेर खोजेको थियो अरे, त्यस्तो सगर थाम्न नखोजोस्, छोडिदिने, गरी खानेलाई गरी खान छोडिदिनु पर्यो, स्कुल कलेजहरू खोलिदिने। तर त्यसमा म के भन्दैछु, आहार व्यवहार प्रत्याहार र सफाइको बारेमा खुब ख्याल गर्नु पर्यो। केही पनि हुनेवाला छैन। नेपालमा त झन् हुने केही हुने नै छैन। जहाँ बढी घनत्व बस्ती जनघनत्व छ, जहाँ बढी फोहोर छ, त्यो फोहोरमा त त्यसै पनि तपाईँको त्यो हैजा त भइ नै हाल्छ। म देख्दैछु, भक्तपुर बसेको निकै भयो, भक्तपुरमा दिनै चाहिने फोहोर फाल्दो रहेछ। काठमाडौँमा एउटा कुनामा थुप्रिएको छ, थुप्रिएको छ। काठमाडौँ आइदिए अनि चाहिँ मास्क लाउनु पर्छ है, काठमाडौँ छिर्ने भने चाहिँ मास्क लाउनु होला, किनभने फोहोर छ। फोहोर भएपछि आफूलाई चाहिँ विकृति हुन्छ, अब स्वास्थ्यमा खराबी आउँछ। अब सफा ठाउँ म देख्दैछु बिहानै बिहानै मर्निङ वाक एक्लै दगुर्दै गरेका केटाकेटी बुढाबुढीहरू मास्क दिइरहेछ। बिहान त्यत्रो औषधियुक्त हावा खान छोडेर टालिरहेछ से से। अब भन्दै थियो त्यहाँका बुढाहरू, यो लाउँदा त हजुर झन् दमको बेथा झन् बढ्यो अरे, बढ्नु मात्रै मर्नुपर्छ तिमी भन्दै मैले त्यसलाई। किन त जसले दियो भने त्यो हावामा लाग्ने, आफ्नो स्वास्थ्य कसरी चाहिँ सुधार हुन्छ, कसरी के गर्दा आफू चाहिँ स्वस्थ रहन्छ, त्यो त आफूले ख्याल गर्ने हो भनेर त्यो बाबु बुढोलाई पनि भने मैले। फेरि यस्तो म जहाँ गए पनि अनुगमनै गरिरहेको हुन्छु, एउटा एउटा कुराको अनुगमन गरिरहेको हुन्छु। हेर्दा त म माई खाने झत्तो, एउटा झत्तो माई खाने बुढो जस्तो बुढै हो देख्ला मान्छेले, तर म कहाँ केही न केही छ जरुर, त्यसै यो दारी पालिएको चाहिँ होइन।
त्यसो भए छ नि गुरु, हाम्रो यो नेपाल सरकारले कोभिड-19बाट यति मान्छे मर्यो भनेर चाहिँ विभिन्न किसिमको तथ्याङ्कहरू चाहिँ प्रकाशन गरिरहेको छ। अस्पतालले पनि कोभिड-19ले यति मान्छे मरे भनेर विभिन्न किसिमको तथ्याङ्कहरू चाहिँ हाम्रो प्रेजेन्ट भइरहेछ। यसलाई हामीले कसरी लिने गुरु?
हेर्नुहोस्, यसैमा स्वास्थ्य मन्त्रालयले दिएको तथ्याङ्क एउटा छ र गभर्मेन्टले दिएको तथ्याङ्क अर्को छ, मिडियाहरूले थपथप गरेर अर्को दिइरहेको देखिन्छ, आर्मीले दिएको तथ्याङ्क अर्कै छ। कुनलाई पत्याउने हामीले, कुनलाई पत्याउने? अनि हावाको कुरा भयो नि त, सत्य हो भने सत्य एउटै हुन्छ जहिले, सत्य हो भने सत्य एउटै हुन्छ। तर यो झुटै झुटा छ सबैको। चार खाले तथ्याङ्क हुन्छ एउटै मुलुकमा। तपाईँ हेर्नु होला, अध्ययन गर्नु होला, यहाँ चार खाले तथ्याङ्क मैले हेरिरहेको छु। आर्मीले विवाद पनि उठाइरहेको छ। 400-500को हाराहारीमा फरक पर्छ यिनीहरू, 400-500को फरक पर्छ, एक दुईजना फरक पर्नु त अर्कै कुरा हो भने गभर्मेन्ट चाहन्छ अर्कै कुरा, आर्मी चाहन्छ अर्कै कुरा, ऊ त्यो स्वास्थ्य मन्त्रालयलाई चाहँदो रहेछ अर्कै कुरा। अब भर्खरै पहिले 1-1.5 महिना अगाडि यिनीहरूले हाम्रो संविधानमै छैन, हामी उपचार गर्दैनौँ जनताको भन्यो। त जो सरकारमा बस्छ भने त्यसको जनता हो कि होइन? त्यसको जनता हो कि होइन? त्यसलाई लेखिदिनै पर्ने आवश्यकता अनुसार चाहिँ के अरे संविधान संशोधन गर्न सकिँदैन? के को लागि संसद राखेको, के को लागि जिल्ला जिल्लाबाट प्रतिनिधि भोट दिएर पठाएको, प्रतिनिधि किन पठाएको? आकस्मिक रूपमा कसरी देश चलाउँदा उपयुक्त हुन्छ त्यसरी चला भनेर चाहिँ हामीले माथि पठायो। त चाहिँ नि यहाँ तर के लेखेको रहेछ भन्नुहुन्छ भने संविधानमा पनि यो रोग त्यो रोग त्यो रोग, मधुमेह भन्थ्यो पहिले, यो सुगरलाई मधुमेह, क्षय भन्थ्यो टिबीलाई, अर्बुद रोग भन्थ्यो क्यान्सरलाई, यो प्रेसर भन्ने त पछि आएको हो, बुझ्नुभयो नि। टेन्सन अहिले त्यसका बाबुको टेन्सन, एउटा छोरोलाई अंश दिन सकिदिएको छैन, 10वटा छोरालाई अंश दिन सक्छ, 10वटा घर बनाइदिन सक्छ, अनि त्यसै टेन्सन भएन। टेन्सनको अर्थ त्यो हो, त्यसरी बुझ्नु होला। टेन्सन, अरे टेन्सन हुँदै हुँदै अब चाहिँ त्यसलाई त्यो चाहिँ बढ्छ, उसको रक्तचाप बढ्ने नै हो। आफ्नो रेगुलर रूपमा यो शरीरको रक्त सञ्चालन हुने ठाउँमा अब बढी किसिमले चल्यो भने उच्च रक्तचाप भयो। अब त्यसले निष्क्रिय भयो, आफूलाई शिथिल भयो भने त्यहाँदेखि त्यो रक्तचाप घटेर आउँछ, लो भयो त्यो, होइन? यो जसरी जस्तो किसिमको खानपान, जस्तो कुरा खानुहुन्छ तपाईँलाई त्यस्तै किसिमको तपाईँको शरीरको बनावट बन्छ, त्यस्तै किसिमको दिमाग आउँछ। खानेकुरामै बढी होस गर्नुपर्ने हुन्छ।
तपाईँ चाहिँ खानेकुरा तीन किसिमको बताइएको छ, सात्विक, राजसी, तामसी। सात्विकमा चाहिँ तपाईँको माछा मासुदेखि लिएर लसुन प्याज आदिहरू र मादक पदार्थहरू पनि पर्दैन, त्यो चाहिँ सात्विक हुन्छ त्यो।
खानु भएन।
अब तपाईँको राजसीमा चाहिँ मासु अनिवार्य चाहिन्छ अरे, अनि विदेशी रक्सी चाहिन्छ अरे अलिकति, तर त्यो लिमिटली हो, त्यो राजसी हो। अब तामसीमा चाहिँ कुहिएको, सडेको, गलेको जे पाए त्यही खाएर हिँड्नु चाहिँ तामसी हो।
माछा मासु जाँड रक्सी
कुहिएको पनि खान्छ, किरा परेको पनि खान्छ, तामसी हो।
तामसी
अब त्यो जस्तो खाइराखिएको छ त्यस्तै किसिमको त्यसको दिमाग हुन्छ, त्यस्तै किसिमको बुद्धि हुन्छ, त्यस्तै किसिमको शरीरको बनावट हुन्छ। राजसी तालको क्या सात्विक आहार खाने मान्छेहरूलाई हतपत बेरामले पनि लाग्दैन। तपाईँको क्यालिफोर्नियामा 2 वर्ष अगाडि एउटा शुद्ध शाकाहारी अनामिष के भन्छ,
भनेको शुद्ध शाकाहारी, जौ मकै
निरामिष भन्छ त्यसलाई। अब चाहिँ तपाईँको क्यालिफोर्निया एउटा विश्वविद्यालयमा सामान्य चाहिने बिरामीहरू, सामान्य चाहिने के अरे रोगीहरूलाई ल्याएर राखिएको थियो। एकै खालका रोगीहरू थुप्रो थियो, 150 भन्दा बढीलाई राखिएको थियो। त्यसमा मांसाहारी र शाकाहारी अलग अलग छुट्याएर राखिएको थियो। एउटै चाहिने औषधि प्रयोग गर्दाखेरि शाकाहारी 11 दिनमा छुटेर गएको छ, मांसाहारीलाई 33 दिनसम्म लागेको थियो त्यही औषधिले, भने कति प्रभाव पर्दो रहेछ हेर्नुहोस्। र म के भन्छु भने हामीले ठिक छ, साधारण जीवन बिताउँ, उच्च विचार राखौँ, सिम्पल लिभिङ हाई थिङ्किङ भन्दो रहेछ क्यारे अङ्ग्रेजीले, होइन?
हो।
विचार उच्च राखौँ, जीवन साधारण जिउँ, खानेकुराहरू पनि साधारण सात्विक खाउँ, मासु खानु रोग निम्ताउनु, मासु खानु रोग निम्ताउनु हो। हुन त मासु किनभने मासु के अरे सम्पूर्ण प्राणीहरूलाई को अधिकारी भनेर मानवलाई जन्म दिएको भगवान्ले आफ्नो रूप जस्तै आफू जस्तै बनाएको, त्यसैले सम्पूर्ण चिज यो पृथ्वीमा भएका मानिसकै अधिकार हुन्छ भन्छन् यो मांसाहारीहरूले। त्यसैले ठिक छ खाने हुन्छ भन्छन् उनीहरू, तर भरसक नखाइदिनु चाहिँ उपयुक्त हुन्छ मेरो लागि। मेरो किताब निक्लेपछि यी कुनै पनि प्रश्नहरूको जवाब, जसले जे प्रश्न गर्छ त्यसको जवाब मेरो किताब निक्लेपछि त्यहीँ पाउनुहुनेछ।
किताबको नाम
किताबको नाम हो विश्व धर्मको स्थापना।
गुरु हरिओम बाबा, यहाँको समय र यहाँको चाहिँ अब चिन्तन बुझाइको लागि धन्यवाद। नमस्कार।
नमस्कार। तमाम दाजुभाइहरूलाई के भन्न चाहन्छु भने आफ्नो सतर्कता आफै अपनाउँ, आफ्नो घर परिवार मात्रै तपाईँले हेर्नुहोस्, बाहिर टोल फोल देश हेर्नु परेको छैन। आफ्नो घर मात्रै सुधार दिनुभयो भने तपाईँको टोल सुध्रिन्छ, टोल सुध्रेपछि ओडा सुध्रिन्छ, ओडा भएपछि गाउँपालिका, नगरपालिका, सिङ्गो राष्ट्रै आफसे आफ सुध्रेर जानेछ। र यस कुराहरूमा तपाईँहरूलाई केही जिज्ञासा छ, प्रश्न गर्नुहुन्छ भने म 24 घन्टा यहाँहरूको चाहिने प्रत्युत्तर दिन तयार छु। मेरो सम्पर्क नम्बर हो 9864252751।
यहाँको मोबाइल नम्बर?
मेरो हरिप्रसाद बराल भन्ने चाहिँ मेरो यो सर्टिफिकेटहरूको नाम हो। मलाई अहिले मिडियाहरूले हरिओम बाबा भनेर माथि उचाइमा पुर्याएका छन्, उत्तिसका टुप्पामा पुर्याएर तल झारिदिने हुन् कि त्यो चाहिँ थाहा छैन।
हस् हस्, धन्यवाद।
धन्यवाद।